अब कमेन्ट गर्ने त यो मधेस प्रासमा सोधेको प्रश्न हो। ल प्रश्न पढेर साथीहरूले उत्तर कमेन्ट गर्नु होला है। अब चाहिँ देखियो होला पक्कै पनि। विशिष्टीकरण तालिकाले एउटा प्रश्नपत्र निर्माणकर्तालाई मुख्य कुरामा कुन कुरामा सहयोग पुर्याउँछ भनेको छ। यो मधेस प्रास 79मा सोधेको प्रश्न हो। यसको सही उत्तर के होला त? पक्कै पनि यसको सही उत्तर के हो त? परीक्षामा सोधिने प्रश्नका प्रकार, प्रश्न सङ्ख्या र अङ्कभार निर्धारण गर्नका लागि चाहिँ के को प्रयोग गरिन्छ त? विशिष्टीकरण तालिकाको प्रयोग गरिन्छ। प्रश्न नम्बर 2, यो मावि लाइसेन्समा सोधेको, हेर्नुहोस् है, अब हामी लाइसेन्सकै तयारीमा जोडिएका छौँ, मावि लाइसेन्समै सोधेको प्रश्न हो यो 79मा। प्रश्नपत्र तयार गर्दा प्रश्नपत्रको कठिनाई स्तर, विषयवस्तु र सङ्ख्याको निर्धारण के को आधारमा गरिन्छ? ए पाठ्यपुस्तक, बी शिक्षक निर्देशिका, सी विशिष्टीकरण तालिका, डी शिक्षण सिकाइ। साथीहरूले 2 ABCD भनेर कमेन्ट गर्नु होला है, नत्र फेरि यो अगाडिको पछाडि आउँछ, अलिकति क्रम मिल्दैन। 2 ABCD भनेर कमेन्ट गर्नु होला। ठिक छ ल, देवजी सी भन्दै हुनुहुन्छ, निशा झाजी ए भन्दै हुनुहुन्छ। पाठ्यपुस्तकले प्रश्नपत्र निर्माण गर्न सहयोग पुर्याउने हो र? धर्मुजी प्रश्नपत्र तयार गर्दा पाठ्यपुस्तक हो र? मैले अघि नै के भनेको छु? प्रश्न नम्बर 2 को सही उत्तर चाहिँ अप्सन सी विशिष्टीकरण तालिका हुन्छ है। अप्सन सी विशिष्टीकरण तालिका हुन्छ। यो सजिलो प्रश्न हो त, लाइसेन्समा सोधेको प्रश्न हो र सजिलो हो। हामीले अघि छलफल गऱ्यौँ त, प्रश्नपत्र निर्माण गर्नका लागि चाहिँ विशिष्टीकरण तालिका चाहिन्छ भनेर कन्फ्युज नहुने। प्रश्न नम्बर 3, वस्तुगत प्रश्नको सबैभन्दा असल पक्ष के हो? मैले हिजो अलिकति तपाईँहरूलाई भनेको थिएँ, कतिको याद गर्नु भएको छ। वस्तुगत प्रश्न हुन्छ, वस्तुगत प्रश्नको चाहिँ असल पक्ष के त? सजिलै उत्तर अनुमान गर्न सक्ने हो कि, तत्काल ठिक बेठिक छुट्याउन सक्ने हो कि, मूल्याङ्कन गर्न सजिलो र छिटो हुने हो कि, नपढेर पनि उत्तर दिन सक्ने? वस्तुगत प्रश्नको फाइदा भनेको है तपाईँहरूलाई चाहिँ अप्सन ए जस्तो लाग्यो है। अनुमान गर्न सक्नु त फाइदा होइन, हामीलाई चाहिँ फाइदा हो जस्तो लाग्छ तर फाइदा होइन। किन फाइदा होइन? एनालाइसिस गर्ने क्वेसन हो। छिटो उत्तर मिलाउनु त हाम्रो प्रश्न बनाउने मान्छेले सजिलै उत्तर मिलाओस् भनेर बनाउने हो र होइन। यसको सही उत्तर हो अप्सन सी। ठिक छ, अप्सन सी। किनभने मूल्याङ्कन गर्नलाई चाहिँ छिटो र सजिलो हुनु चाहिँ वस्तुगत प्रश्नको असल। नपढेर पनि उत्तर लेख्न सक्ने, गेस गर्न सक्ने, तत्काल ठिक बेठिक होइन। मूल्याङ्कन गर्नलाई के त छिटो र सजिलो हुनु चाहिँ वस्तुगत प्रश्नको सबैभन्दा चाहिँ असल पक्ष अथवा फाइदा हो भन्ने कुरा बुझ्नु। यो लुम्बिनी प्रासमा सोधेको प्रश्न हो। राम्रा र नराम्रा अथवा सबल एवं दुर्बल पक्षहरू केलाउने खालको प्रश्नलाई के भनिन्छ? दुइटै कुरा आयो के, त्यो राम्रो कुरा पनि त्यहाँनिर आउनु पर्यो, नराम्रो पनि आउनु पर्यो, दुइटै कुरालाई जोडेर आउने खालको प्रश्न के त? निबन्धात्मक हो कि, छोटो उत्तरात्मक हो कि, अभिव्यक्तिमूलक हो कि समालोचनात्मक? प्रश्न नम्बर 4 अलिकति इम्पोर्टेन्ट छ, यो गेस गर्ने बित्तिकै मिलिहाल्छ। किन समालोचना, छोटो अभिव्यक्ति, किन समआलोचना? हामी के गर्छौँ? समालोचना भन्छौँ नि, समआलोचना त्यो भन्ने बित्तिकै के त? Option D. कसरी भन्दाखेरि सबल र दुर्बल समालोचना हामी बराबर गर्छौँ, त्यसको सकारात्मक पक्ष र नकारात्मक पक्ष दुइटै हामी बराबरी खोज्छौँ। त्यसैले प्रश्न नम्बर 4 को सही उत्तर के भयो त? Option D. प्रश्न नम्बर 5 भिभिआई क्वेसन हो। मैले हिजै तपाईँहरूलाई क्लासमा भनेको पनि थिएँ, अलिकति कतिको याद गर्नुभयो। प्रश्न नम्बर 5 को सही उत्तर कमेन्ट गर्नुहोस् त साथीहरूले। वस्तुगत परीक्षा आफैमा विषयगत परीक्षाको तुलनामा बढी विश्वसनीयता र वैधता भएको हो, तर पनि त्यहाँभित्रका चारवटा प्रश्नमा पनि एउटा चाहिँ बढी विश्वसनीयता र वैधता भएको अथवा बढी भरपर्दो भनेको थिएँ मैले। प्रश्न नम्बर 5 को सही उत्तर के हो त? अप्सन ए बहुवैकल्पिक प्रश्न चाहिँ के हो त? सबैभन्दा बढी भरपर्दो हो। हुन त विषयगतको तुलनामा वस्तुगत भरपर्दो हो, तर पनि हामीले छान्नु पर्दाखेरि त्यो मध्ये पनि अप्सन ए सही उत्तर। सेम क्वेसन निमावि लाइसेन्स 79मा सोधेको प्रश्न। ए पहिले सोधेछ अब त सोध्दैन होइन, पहिलो पनि सोध्यो, फेरि पनि सोध्न सक्छ। मैले के भने, पहिला पनि सोध्यो, फेरि पनि सोध्न सक्छ। त्यसैले कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? प्रश्न नम्बर 5 मिलाउने साथीले 6 त मिलाइहाल्नुहुन्छ, यसमा त मैले केही भन्नु पर्ने नामै छैन। अप्सन के हुन्छ त्यसको सही उत्तर? अप्सन डी, बहुवैकल्पिक। किन? अघि भरपर्दो भन्नुको अर्थ नै यही हो। विद्यार्थीको व्यवहारमा आएको परिवर्तन मापन गर्न तल दिए मध्ये कुन साधन बढी उपयुक्त हुन्छ? विद्यार्थीको व्यवहार नै हिजोसम्म गर्न नसकेको काम आज गर्न थाले विद्यार्थीले। यो अलिकति व्यवहार अलिकति सिपसँग जोडिएको छ, यो गेस गरेरै मिल्छ। हेर्नु त, निमावि लाइसेन्स 79मा सोधेको प्रश्न, त्यो सजिलो सोधेको, विद्यार्थीको व्यवहारमा आएको कुरा। अब परीक्षा अन्तर्गतकै कुरामा जोड्दाखेरि स्तरीकृत, वस्तुगत, विषयगतले त यो कुरा जोड्दैन। त्यसैले विद्यार्थीको व्यवहारमा आएको परिवर्तनहरू मापन गर्नका लागि चाहिँ अवलोकन चाहिँ के हुन्छ त बढी भरपर्दो हुन्छ भनेर बुझ्नु पर्यो। त्यसो भने प्रश्न नम्बर 7 को सही उत्तर के त? अप्सन डी सही उत्तर हुन्छ। ठिक छ। ल, कतिवटा मिलाउनु भयो साथी?